हेलो एभ्रिवान, नमस्ते, welcome back to our Ajalina Gurung channel. यो चाहिँ हाम्रो बारी, बाबाले चाहिँ तौरो लगाएर चाहिँ यसरी झाल राखिदिनु भएको छ हैन। अनि त्यसपछि हामी आज अदुवा रोप्न आएको हो। मम्मीले चाहिँ यहाँ खनखान गरेर पनि अदुवा लगाउँदै हुनुहुन्छ है। अनि अदुवा लगाउने स्टाइल चाहिँ यसरी हो। अस्ति चाहिँ त्यति सानो ठाउँमा पनि कति धेरै अदुवा फलेको थियो नि, त्यसको बिउ राखेको हो यो चाहिँ। अनि के भयो भन्दाखेरि चाहिँ अस्ति चाहिँ ठाउँ यतापट्टि तरुल थियो, अनि उतापट्टि चाहिँ अदुवा थियो। अहिले फेरि यतापट्टि अदुवा आयो, उता चाहिँ फेरि तरुल रोप्नु भएको छ यहाँ चाहिँ है। अनि कस्तो राम्रोसँग मिलाएर रोप्नु भएको छ, यो बाबाले रोप्नु भएको हो। अनि आज चाहिँ हामी सबै अब असारे बिउहरू लगाएर जानेछौँ। मम्मीले फर्सी रोप्दै हुनुहुन्छ। अनि अब फर्सी रोपिसकेपछि फेरि मम्मीले चाहिँ अब यहाँ साग छर्नुहुन्छ, फापर, तोरी अनि रायोको साग पनि सबै मिक्स छर्दै हुनुहुन्छ मम्मीले यहाँ चाहिँ है। अब चाहिँ मैले यो सबै रोपिसक्नुभयो मम्मीले। अनि यसरी हो यो पुर्ने स्टाइल चाहिँ, अदुवाहरू साग सब्जीहरू जति पनि लगाउनु भएको छ नि यहीँभित्र यसरी मिसमास गरेर चाहिँ मैले सबैलाई पुरिदिन्छु। अनि अब केही समयपछि फेरि यहाँ यस्तो राम्रो अदुवा पलाउँछ, यस्तो राम्रो साग सब्जीहरू पलाउँछ है, कस्तो राम्रो रहर लाग्दो गरेर। त्यसपछि अनि एक वर्षसम्म खानालाई अदुवा पुग्छ। हामीले चाहिँ कस्तो बनाएर यसलाई चाहिँ पहिला सुरु काटेर अनि सुकाएर मजाले त्यसपछि अनि पाउडर बनाएर धुलो बनाएर राख्छौँ। अनि यो चाहिँ फेरि बाबाहरूको बारीतिरको एरिया हो है। आज चाहिँ यो प्याजहरू चाहिँ सबै हाम्रो गाउँ जाँदैछ, रुकुम गाउँ है। अनि कोसेलीको रूपमा यो प्याज चाहिँ कस्तो भयो भने चाहिँ छिटै फुलेछ कि फल नहाल्दै, अनि त्यही भएर अब यत्तिकै वेस्ट हुन्छ भनेर निकाल्न लाएको मैले चाहिँ सबै गाउँ पठाइदिने हो। अनि मम्मीहरू जाँदै हुनुहुन्छ त्यही भएर। अनि हेर्नुहोस् न, निकाल्दा निकाल्दा फेरि फेरि कस्तो हुन्छ भन्नु न, यो चाहिँ ठिकै छ, यत्रो चाहिँ फल्दैछ नि त। अनि निकाल्दा निकाल्दा त ठुलै निस्कियो कि हेर्नुहोस् है कति ठुलो निस्किन्छ। अनि फल्दैछ नि त मजाले। अनि भयो भने मैले निकालिदिएँ।
चाहिँ पकौडा खानलाई निकालेको प्याज
अब हामी चाहिँ पकौडा खान्छौँ यसको, अरू चिजहरू दाल झान्नमा सब्जीहरूमा हाल्ने सबैमा हाल्छौँ र अरू सबै चाहिँ गाउँ पठाइदिन्छौँ।
भएको छैन होला नि निकालेको त, यत्रो फलेको रहेछ यो चाहिँ। यसरी फल्न त फलेको छ, भए पनि प्याज चाहिँ कुहिन्छ क्या, अब फुलिसकेछ, त्यही भएर चाहिँ यसरी उक्काइदिएको, बरु सब्जी खान पाइयो। यत्तिकै सुक्यो भने त। हजुर।
अब फेरि पालो आयो यो बन्दाहरूमा चाहिँ यसरी खरानी राखिदिने। यसरी खरानी राखिदियो भने चाहिँ हैन बोट बिरुवाहरूमा सागसब्जीमा के हुन्छ भने यो लाई किराहरू अरू अरू किराहरू पनि बस्दैन है। अनि त्यसपछि मल पनि मजाले हुन्छ है। अनि यो चाहिँ खास हामीले चाहिँ प्याजमा हाल्ने भनेर लिएर आएको थियो है, तर प्याजमा चाहिँ अब सबै उकाइदिउँ है, सानसानो बिरुवाहरू चाहिँ छ प्याजको, अनि त्यसमा चाहिँ हाल्दैन मैले है। अब सब्जी खाने भनेर एक दुई दिनमा खाना हुन्छ नि त। अनि त्यसपछि अब यो बन्दामा चाहिँ मजाले यसरी राखिदियो भने किरा पनि लाग्दैन। अनि त्यसपछि 2-3 महिना चाहिँ ढुक्कले खान पाइन्छ। अनि सबैमा हालिदिइसकेपछि चाहिँ अब फेरि म चाहिँ एकैछिनमा प्याज केलाउने छु। यो फेरि हामीले चाहिँ अलिकति 10 दिन 12 दिनको फरकमा रोपेकोहरू हो यो बन्दाहरू चाहिँ। अगाडि नै रोपेको चाहिँ पहिल्यै खाइसक्यौँ। अनि त्यसपछि अब फेरि यो 2-3 लटको छ नि त, यो बन्दैछ, अरू चाहिँ बल्ल बेरिँदैछ बन्दा है। यसरी रोप्यो भने चाहिँ कस्तो हुन्छ भनेपछि एकैचोटि फल्यो भनेर सबै एकैचोटि पनि फल्दैन। अनि त्यसपछि फेरि समय समयमा खान पाइयो नि त। अनि एकैचोटि फलेपछि त कहाँ लगेर जाने हुन्छ है, यति थोरै बेचेर पनि आउने केही पनि होइन, अनि बिग्रिन्छ। अनि त्यसपछि फेरि अब यसरी 1 महिना 1.5 महिनाको फरक फरकमा फल्यो भने त सधैँ खान पाइयो। अनि त्यसपछि त्यहाँ एउटा दुईवटा बन्दा चाहिँ यतो बाटो साइडमा छ कि, अनि केले खाइदिएछ कि त्यसरी, त्यो किराले चाहिँ खाएको होइन, किराले खाएको भए त कि सबैले खाने हो नि त, अनि केले खाएको रहेछ थाहै भएन है, त्यसरी खाइदिएको रहेछ। अनि हेर्नुहोस् त कस्तो राम्रो भएको छ यो, अब अलि समयमा खान मिल्छ है। अनि त्यो सानो सानो भएको फेरि अनि 1 महिना या अब 2 महिना 1.5 महिनामा खान मिल्यो कस्तो राम्रोसँग।
तर केही छैन भन होइन, मैला गरिदिन्छु किन यताउता गर्दा मैला हुन्छ। साइड साइडमा हाल्नु।
मम्मी फेरि छिट्टै मकै खान पाइन्छ भनेर बन्दाको बिचबिचमा, काउलीको बिचबिचमा अनि लसुनहरूको बिचबिचमा चाहिँ मकै रोप्दै हुनुहुन्छ क्या। अनि अब अलि समयपछि फेरि अलि ढिलो हुन्छ नि त रोपाइमा, अनि उम्रिँदैन, उम्रिँदा उम्रिँदै फेरि असिनाले हानेर फेरि दुई टुक्रा दुई टुक्रा बनाइदिन्छ। अनि कि अलि पछि बनाउनु पर्यो, अलि पछि रोप्दाखेरि सबैको बारीमा फलिसक्छ, आफ्नो बारीमा बल्ल फल्दै गरेको हुन्छ। अनि छिटो लगायो भने त अलिकति हुर्किन्छ, अलि ठुलो हुँदासम्म त असिनाले हाने पनि अब के पनि हुँदैन, अलिअलि पातहरू भाँचेला है, अनि डन्ठै नै भाँचिँदैन नि त। अनि त्यही भएर मम्मीले चाहिँ सबै ठाउँमा मकै रोप्दै हुनुहुन्छ। अब असार साउनमा चाहिँ बारी कस्तो हुन्छ भनेर हजुरहरूलाई देखाउने नै छु। त्यसको लागि त अब 1-2 महिना अझै कुर्नुपर्छ है, अनि हेर्दै जानुहोला। खरानी छरिसकेपछि चाहिँ मेरो काम यो प्याज केलाउने थियो। हेर्नुहोस् मैले प्याज कस्तो मजाले केलाएँ, अब रेडी भयो। किप वाचिङ, अर्को भ्लगमा भेट्ने नै छौँ। धेरै माया सबैलाई।